जय भोलेनाथ, जय शम्भु। आज साँझ 2082 साल फागुन महिनाको 19 गते आज साँझ ग्रहण लाग्दैछ, चन्द्र ग्रहण लाग्दैछ, ग्रस्तोदित खण्डग्रास चन्द्रग्रहण। यो चन्द्रग्रहण लाग्ने भनिसकेपछि धेरैजना डराउनु भएको छ, आत्तिनु भएको छ। आत्तिनु पर्ने, डराउनु पर्ने, रुनु पर्ने, चिच्याउनु पर्ने केही पनि जरुरत छैन, किनकि मैले हजुरको लागि सबैभन्दा बेस्ट उपाय, समस्या भएकाका लागि समाधान र समाधान भएकाका लागि पनि अझै धेरै समाधान लिएर उपस्थित भइसकेको छु। पहिला सुरुमा म तिथि मितितिर अगाडि बढ्नेछु, यो ग्रहण कति बजे लाग्छ, कसरी लाग्नेछ, यसको बारेमा चर्चा गर्नेछु अनि फेरि हामीहरू अगाडि बढ्नेछौँ। यो ग्रहण लाग्नेछ 2082 साल फागुन महिनाको 19 गते 3 मार्च 2026 मा ग्रस्तोदित खण्डग्रास चन्द्रग्रहण लाग्दैछ। यो चन्द्रग्रहण पूर्व फाल्गुनी नक्षत्र सिंह राशिका व्यक्तिहरूले अति कष्ट दिने खालको रहेको छ। त्यही भएर सिंह राशिका व्यक्तिहरू यो ग्रहणको अवधिभरि अत्याधिक धेरै हजुरहरू मन्त्र जपमा नै व्यस्त रहनुहोला। ओम नमः शिवाय, भगवान शिवलाई सम्झिने कर्ममै हजुरहरू व्यस्त हुनु नै हजुरको लागि एकदमै राम्रो हुनेछ। यो ग्रहण कति बजे लाग्दैछ भन्दाखेरिमा ग्रहण लाग्ने साँझको समयमा हो, यो चन्द्रग्रहण हो। त्यही भएर 6 बजेर 3 मिनट जाँदाबाट यो ग्रहण सुरु हुनेछ। 7 बजेर 2 मिनट जाँदासम्म यो ग्रहण लाग्नेछ, त्यसपछिबाट अन्त्य हुनेछ। करिब 6 बजेर 3 मिनट जाँदाबाट 7 बजेर 2 मिनट जाँदासम्मको ग्रहण लगभग 59 मिनटको अवधि यो ग्रहणको अवस्था रहेको छ। ग्रहणको समयमा त अब हजुरले धेरै कुरा नै बार्नु पर्यो, सबै कुरा नै बार्नु पर्यो, हैन? खान पनि भएन, मैथुन गर्न भएन, कुनै पनि कर्महरू, मारकाट, हिंसाहरू, झुट बोल्ने कुनै पनि कर्महरू गर्नु भएन। तर यहाँनिर सूतककाल, त्यसैको 9 घन्टा पहिला चाहिँ सूतककाल हुन्छ। सूतककाल यहाँनिर यदि हेऱ्यौ भने बिहानको 9 बजेर 3 मिनट जाँदाबाट नै सूतककाल सुरु हुन्छ। त्यही भएर सूतककालपछि हजुरले खाना खान मिल्दैन, भोजन गर्न मिल्दैन। यहाँनिर के भनिएको छ त भन्दा बिहान 9 बजेर 3 मिनट जाँदाबाट नै बाल, वृद्ध र आतुरलाई बाहेक अरूलाई भोजन निषेध गरिएको छ। जस्तै अब वृद्ध हुनुहुन्छ, बच्चा बच्ची हुनुहुन्छ, नसक्ने हुनुहुन्छ भने त के गर्ने, मर्नभन्दा बौलाउन निको भन्ने उखान हजुरले सुन्नु भएको होला। त्यही अनुसार नै अगाडि बढ्नु पर्यो। तर बार्न सक्नेले चाहिँ अवश्य पनि बार्नु पर्यो, किनकि यो गुरुहरूले बताएको होइन, गुरुहरूले पण्डितहरूले मात्रै बताएको कुरा होइन, यसमा वैज्ञानिक कारण पनि छ। किनकि यो चन्द्रमाको ग्रहण लाग्दाखेरिमा बाहिर पृथ्वीमा विकिरणहरू, अनावश्यक किरणहरू आउँछन् र त्यो हाम्रो खानामा पर्छ, त्यो खाइयो भने भोलि बिहान रोग लाग्ने र हाम्रो जीवन नै स्वास्थ्यगत रूपमा पनि तहस नहस हुने सम्भावना हुने हुन्छ। त्यही भएर हजुरहरू यो कुरालाई अत्याधिक धेरै सावधानीपूर्वक अगाडि बढ्नको लागि म विशेष अनुरोध पनि गर्न चाहन्छु। र अब म सुरु गर्न चाहन्छु। अब हजुरको ग्रहणको सम्पूर्णको बारेमा मैले जानकारी दिइसकेपछि यो ग्रहण दिउँसो 15:34 बजे स्पर्श भई खग्रास भए पनि काठमाडौँबाट चन्द्रोदयपछि खण्डग्रास मात्र देखिनेछ। यो ग्रहण लाग्ने त दिउँसो पनि हो, तर हामीले त काठमाडौँबाट नै बार्नुपर्ने हुन्छ। हाम्रो देशमा जतिखेर लाग्छ त्यतिखेर बार्नुपर्ने हुन्छ। त्यही भएर हजुरले अरू देशमा के कति लाग्दैछ त्यो कुरा चिन्ता लिनु पर्दैन। यहाँनिर यदि हेर्नुहुन्छ भने मेष राशिलाई यो ग्रहणको फल चिन्ता भन्ने मिल्नेछ। जो पनि मेष राशिका साथीहरू हुनुहुन्छ, अबको यो ग्रहणपछि करिब 1-1.5 महिना हजुरको एकदमै गाह्रो अवस्था हुनेछ, पीडाको अवस्था हुनेछ। हजुरलाई एकदमै गाह्रो हुनसक्छ चल्नको लागि, हिँड्नको लागि। यो कुरालाई ख्याल गर्नुहोला। हजुरले कुनै पनि ठुलो लगानी नगरिकन अगाडि बढ्नुहोला। यदि यो समयमा हजुरहरू ठुलो लगानी गरेर अगाडि बढ्नुहुन्छ भने एकदमै धेरै गाह्रो हुनेछ। वृष राशिका लागि व्यथा भन्ने फल मिलेछ। हजुरको व्यथा बढ्ने, चिन्ता बढ्ने, चिन्ता दुई गुणा बढ्न सक्ने सम्भावना हुन्छ। त्यही भएर यो चिन्तालाई हजुरले अवश्य पनि रोक्नको लागि एउटा कर्म चाहिँ के गर्नुपर्छ भन्दाखेरिमा विशेष गरेर हजुरको व्यथा, रोगहरू बढ्ने, दुःखहरू बढ्ने, हैन, पहिलाको चिन्ताभन्दा अझै चिन्ता दोब्बर हुने त्यस्तो खालको सम्भावना हुन्छ। त्यही भएर हजुरले एकदमै धेरै ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अर्को राशि मिथुन राशि। मिथुन राशिका लागि श्री प्राप्ति भन्ने फल मिल्नेछ। श्री प्राप्ति भनेको लक्ष्मी प्राप्ति हो, श्री प्राप्ति भनेको धन प्राप्ति हो, यशस्कृतिको प्राप्ति हो। मिथुन राशिका लागि भने यो ग्रहण अत्याधिक राम्रो रहेको छ। अर्को राशि कर्कट राशि। कर्कट राशिका लागि क्षति भन्ने फल मिल्नेछ। जो पनि कर्कट राशिका व्यक्तिहरू हुनुहुन्छ, अब हजुरहरू 1-1.5 महिना यो ग्रहणपछि सावधानी हुनुपर्छ र मैले भनेको अलिखेरमा जुन मैले बताउने छु त्यो उपाय हजुरले गर्नुपर्ने हुन्छ। सिंह राशिका लागि त अब पूर्व फाल्गुनी नक्षत्र भएका सिंह राशिका व्यक्तिहरूलाई त्यो त अति कष्ट जहरपूर्ण नै हुनेछ। त्यही भएर हजुरले कुनै पनि लगानी गर्नबाट ध्यान दिनुहोला, स्वास्थ्यलाई केयर गर्नुहोला। आउने समयलाई एकदमै धेरै ध्यान दिएर अगाडि बढ्नको लागि म विशेष अनुरोध हजुरहरूका लागि गर्न चाहन्छु।
अर्को रहेको छ कन्या राशि। कन्या राशिको खर्च बढ्दैछ। व्यय भनेको खर्च हो। हजुरको व्यवहार बढ्नेछ, हजुरको दुःख बढ्नेछ, हजुरको कष्ट बढ्नेछ। त्यही भएर हजुरले एकदमै धेरै ख्याल गर्नुहोला। तुला राशिका लागि लाभ भन्ने फल मिल्नेछ। जो पनि तुला राशिका व्यक्तिहरू हुनुहुन्छ, अबको केही समय हजुरले लाभ कमाउँदै हुनुहुन्छ, सुख कमाउँदै हुनुहुन्छ, शान्ति कमाउँदै हुनुहुन्छ र हजुरले समृद्धि कमाउँदै हुनुहुन्छ। यो हजुरका लागि राम्रो छ। वृश्चिक राशिका लागि पनि निकै राम्रो। आहा, कति सुन्दर है। वृश्चिक राशिका लागि यहाँनिर सुखम भन्ने फल मिल्नेछ। अबको समय हजुरको सुखै सुखले अगाडि बढ्नेछ, सुख शान्ति समृद्धि र यस स्थितिमै नै अगाडि बढ्नेछ। त्यही भएर वृश्चिक राशिका लागि पनि यो ग्रहण अत्याधिक राम्रो मानिएको छ। धनु राशिका लागि माननाश, हजुरको अब आउने समयमा मान सम्मानको नाश हुनेछ, मान सम्मानमा आघात पर्नेछ। यो कुराले हजुरले ख्याल गर्नुहोला। अर्को कुरा मकर राशिका लागि कष्टहरू बढ्ने हजुरका लागि सम्भावना रहेको छ। अबको समयमा एकदमै कष्टहरू बढ्ने, एकको दुई कुरा हजुरका लागि अगाडि हुने कष्टहरू, त्यस्तो खालको योग रहेको छ भने कुम्भ राशिका लागि स्त्री पीडा, स्त्रीहरूको पीडाहरू, श्रीमतीको पीडाहरू, आमाको पीडा, दिदीबहिनीको पीडाहरू अलि धेरै बढ्न सक्छ। स्त्री भनेको धन पनि मानिन्छ, त्यही भएर धन सम्बन्धी व्यवहारहरू गर्दाखेरिमा एकदमै धेरै ध्यान दिनुहोला। मीन राशिका लागि सोख्यम बढ्ने, शोकिङ बढ्ने, हैन, मनमा चाहिँ एकदमै धेरै चाहनाहरू बढ्ने, चाहनाहरू धेरै हुने, काम कम हुने, यस्तो खालको समय हजुरको लागि हुनेछ। किनकि शोकिङ हुनु पनि एकदमै धेरै पीडा हो। हामीमा जति धेरै शोक पर्छ, जति धेरै चाहना बढ्छ, त्यति नै धेरै हामीहरू दुखित हुन पुग्छौँ। त्यही भएर हामीले चाहिँ अत्याधिक धेरै ख्याल गर्नुपर्नेछ। यो कुरालाई पनि ख्याल गरेर हजुरहरू अगाडि बढ्नको लागि म विशेष तरिकाले अगाडि अनुरोध गर्न चाहन्छु। अब के गर्ने त हजुरले यो ग्रहणको क्षतिबाट बच्नको लागि के गर्ने? हजुरले यसको लागि त ग्रहणको अवधिभरि मन्त्रको जप गर्नु पर्यो। राशि अनुसार मन्त्रको जप गरे पनि हुन्छ, चन्द्रमाको मन्त्रको जप गरे पनि हुन्छ। ओम चन्द्रमसे नमः, ओम चन्द्रमसे नमः भनेर हजुरले चन्द्रमाको अवश्य पनि मन्त्र जप गर्नुहोस्। चन्द्रमाको सकिन्न भने ओम नमः शिवाय हजुरले ग्रहणको अवधिभरि अथवा सूतककालभरि यो दिनमा, विशेष गरेर यो 19 गतेको दिनमा ओम नमः शिवाय जति धेरै जप्न सक्नुभयो हजुरका ग्रहहरू त्यति धेरै शान्ति हुनेछन्। र ग्रहण सकिसकेपछि, ग्रहणको जुन अवधि सकिसकेपछि हजुरले दान गर्न सक्नुहुन्छ चन्द्रमाको लागि। चन्द्रमाको दान के के गर्ने? सेता कपडाहरू गर्न सक्नुहुन्छ, सेता फलहरू, सेता मिठाईहरू, हैन, सेतो कपडाहरू, सेता सेता चिजहरू हजुरले जे आफूले सकिन्छ त्यो दान गर्न सक्नुहुन्छ। चाँदीको दान गर्न सक्नुहुन्छ, किनकि सेतो हुन्छ। त्यो कारणले गर्दाखेरिमा सकेसम्म सेता चिजहरू, चामलहरू, यस्ता चिजहरूको दान गरेर हजुर यदि अगाडि बढ्नुभयो भने अवश्य पनि हजुरका लागि राम्रो हुन्छ। ग्रहण नलाग्दै पनि हजुरले नुहाउनुपर्छ, ग्रहण सकिसकेपछि पनि हजुरले नुहाउनुपर्छ। यही हो, जसलाई ग्रहणको समस्या छ अथवा ग्रहणले समस्या दिँदैछ, चन्द्रमाको मन्त्रको जप गर्ने, ओम नमः शिवाय मन्त्रको जप गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि हजुरको जीवन राम्रो हुनेछ। यो कुरालाई ख्याल गर्नुहोला भन्दै म हजुरको साथबाट बिदा हुन्छु। जय भोलेनाथ, जय।